नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। प्रमुख जिल्ला अधिकारीको उपस्थितिमा गत फागुन 15 गते धरान उपमहानगरपालिकाले गरेको निर्णय खारेजी माग गर्दै सुकुम्बासी सङ्घर्ष समितिद्वारा ज्ञापन। धरानका नगर प्रमुख हर्क साम्पाङलाई ज्ञापन। संघ र प्रदेश तहको निर्वाचनका लागि सत्तारूढ दलले छलफल सुरु। कार्तिकको अन्तिम वा मङ्सिरको पहिलो साताभित्र गर्ने तयारी। सङ्खुवासभाको चैनपुर नगरपालिका 1 नुनढाकीमा सुक्खा पहिरो जाँदा धरानका 102 जनाको मृत्यु। धरान र उदयपुरको चौदण्डीगढीका मजदुरको मृत्यु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीद्वारा केही रिक्त पदमा नियुक्त। प्रतिष्ठानको प्रवक्तामा प्राध्यापक डाक्टर कृष्ण पोखरेल नियुक्त। सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस क्याम्प चतराले भारी परिमाणमा बुधबार गाँजा बरामद। 350 केजी गाँजा बरामद। अब खबर विस्तारमा। प्रमुख जिल्ला अधिकारीको उपस्थितिमा गत फागुन 15 गते धरान उपमहानगरपालिकाले गरेको निर्णय खारेजीको माग गर्दै सुकुम्बासीको सङ्घर्ष समितिले ज्ञापन पत्र बुझाएको छ। धरान उपमहानगरले धरानको सर्दु खोला किनारामा 2072 सालभन्दा पछाडि बसेका बस्ती उठाउने निर्णय गरेको थियो। उक्त निर्णयको खारेजीको माग गर्दै व्यवस्थित सुकुम्बासी संरक्षण सङ्घर्ष समितिले बुधबार नगर प्रमुख हर्कराज साम्पाङलाई ज्ञापन पत्र बुझाएका हुन्। तत्कालीन मेयर तिलक राई हुँदा 2072 सालभन्दा पछाडि बसेका सुकुम्बासी बस्तीलाई उठाउने निर्णय गरिएको थियो। वर्तमान मेयर साम्पाङले बसिसकेका बस्ती नउठाउने प्रतिबद्धता गर्नुभयो, तर नयाँ बस्ती बस्न नदिने भन्ने प्रतिबद्धता गर्नुभयो। समितिले बस्ती हटाउने निर्णय विरुद्ध उच्च अदालत विराटनगरमा रिट हालेको थियो। उच्च अदालतले निर्णय कार्यान्वयन नगर्न भन्दै अल्पकालीन अन्तरिम आदेश दिएको छ। धरान 11 र 17 का क्षेत्रमा बसेका बस्तीहरूलाई हटाउने सर्वपक्षीय र सर्वदलीय बैठकले हटाउने निर्णय गरेको थियो। सोही निर्णयलाई खारेजीको माग गरिएको हो। संघ र प्रदेश तहको निर्वाचनका लागि सत्तारूढ दलले छलफल सुरु गरेको छ। स्थानीय तह निर्वाचनको समीक्षा गर्न बसेको शीर्ष नेताहरूको बैठकमा संसदीय निर्वाचनको मितिबारे पनि छलफल भएको हो। अनौपचारिक रूपमा भए पनि छलफल सुरु भएसँगै संसदीय निर्वाचन आगामी कार्तिकको अन्तिम साता वा मङ्सिरको पहिलो साताभित्र गर्ने गरी छलफल भएको जनाइएको छ। छलफलमा सहभागी एक नेताले कार्तिक 27 वा मङ्सिर 4 को मितिका विषयमा छलफल भएको छ। निर्वाचन आयोगसँग परामर्श गरेर नै अगाडि बढ्ने पनि जनाइएको छ। यसअघिको संसदीय निर्वाचन 2074 मङ्सिर 10 र 21 गते दुई चरणमा निर्वाचन गरेको थियो। सङ्खुवासभाको चैनपुर नगरपालिका 1 नुनढाकीमा सुक्खा पहिरो जाँदा धरानका 102 जनाको ज्यान गएको छ। चैनपुर नुनढाकी सडक खण्डमा तार जालीको पर्खा लगाउने क्रममा बुधबार बिहान अचानक सुक्खा पहिरो झर्दा धरानका 35 वर्षीय रामकुमार राईसहित दुईजनाको निधन भएको हो। अर्का मृत्यु हुनेमा उदयपुरको चौदण्डीगढी नगरपालिका 6 का 20 वर्षीय हेमबहादुर मगर छन्। उनीहरूको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले जनाएको छ। उनीहरू मजदुरीका लागि उक्त स्थानमा गएका थिए। तत्काल दुवैलाई उद्धार गर्ने प्रयास गरिए पनि घटनास्थलमै मृत्यु भएको अवस्थामा शव फेला परेको छ। शव परीक्षणका लागि जिल्ला अस्पताल खादबारी पठाई थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले केही रिक्त पदमा नियुक्त गर्नुभएको छ। उहाँले विभिन्न पदमा नियुक्त गर्नुभएको हो। डाक्टर गिरीले एकजना डेपुटी अस्पताल निर्देशक र दुईजना सहायक अस्पताल निर्देशक नियुक्त गर्नुभएको हो। त्यस्तै प्रतिष्ठानको प्रवक्तामा एनेस्थेसियोलोजी विभागकी प्राडा कृष्णा पोखरेललाई नियुक्त गरिएको छ। यस्तै डेपुटी अस्पताल निर्देशकमा एनेस्थेसियोलोजी विभागका एसोसिएट प्रोफेसर डाक्टर जगत नारायण प्रसाद र सहायक अस्पताल निर्देशकमा सर्जरी विभागका एसोसिएट प्रोफेसर डाक्टर लोकेश शेखर जेसवाल र प्रोस्थोडोन्टिक्स विभागका एसोसिएट प्रोफेसर डाक्टर इन्द्र लिम्बुलाई कार्यभार दिएको छ। बुधबारदेखि नै लागू हुने गरी जिम्मेवारी दिएको हो। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर।
सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस क्याम्प चतराले भारी परिमाणमा बुधबार गाँजा बरामद गर्न सफल भएको छ। बेस क्याम्प चतराका प्रमुख इन्सपेक्टर निगम राईको नेतृत्वमा खटिएको गस्ती टोलीले बुधबार 350 केजी गाँजा बरामद गरेको हो। बरामद गाँजा जिल्ला प्रहरी कार्यालय सुनसरीमा बुझाइएको इन्सपेक्टर राईले जानकारी दिनुभयो। गत वैशाख 14 गते सशस्त्र प्रहरी बल जिल्ला कार्यालय सुनसरीका एसपी विक्रम हुमागाईको टोलीले 150 केजी गाँजा बरामद गरेको छ। उक्त गाँजा कहाँबाट कसले ल्याएको हो भन्ने विषयमा अनुसन्धान गरिरहेको इन्सपेक्टर राईले जानकारी दिनुभयो। बराह क्षेत्र नगरपालिका 2 खैर टापुमा 11वटा खाल्डो खनेर गाडेको अवस्थामा 11 बोरा गाँजा बरामद गरिएको प्रहरीले जनाएको छ। एक्सेल डेभलपमेन्ट ब्याङ्क लिमिटेडको धरानमा शाखा सञ्चालनमा आएको छ। ब्याङ्कको 43औं शाखा धरान 3मा मंगलबारदेखि सञ्चालनमा आएको हो। शाखा कार्यालयको उद्घाटन धरान उपमहानगरका उपप्रमुख ऐन्द्र विक्रम बेखा र ब्याङ्कका सञ्चालक पुरुषोत्तम लम्सालले संयुक्त रूपमा गर्नुभएको छ। ब्याङ्कको 10 अर्ब 58 करोड रुपियाँ कर्जा प्रवाह गरिएको छ भने 11 अर्ब 27 करोड निक्षेप सङ्कलन गरेको जनाइएको छ। झापाको बिर्तामोडमा केन्द्रीय कार्यालय रहेको ब्याङ्कको झापा, इलाम, मोरङ, पाँचथर र सुनसरीमा 43वटा शाखा कार्यालय रहेका छन्। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। प्रमुख जिल्ला अधिकारीको उपस्थितिमा गत फागुन 15 गते धरान उपमहानगरपालिकाले गरेको निर्णय खारेजी माग गर्दै सुकुम्बासी सङ्घर्ष समितिद्वारा ज्ञापन। धरानका नगर प्रमुख हर्क साम्पाङलाई ज्ञापन। सङ्घ र प्रदेश तहको निर्वाचनका लागि सत्तारूढ दलले छलफल सुरु। कार्तिकको अन्तिम वा मङ्सिरको पहिलो साताभित्र गर्ने तयारी। सङ्खुवासभाको चैनपुर नगरपालिका 1 नुनढाकीमा सुक्खा पहिरो जाँदा धरानका 102 जनाको मृत्यु। धरान र उदयपुरको चौदण्डीगढीका मजदुरको मृत्यु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीद्वारा केही रिक्त पदमा नियुक्त। प्रतिष्ठानको प्रवक्तामा प्राध्यापक डाक्टर कृष्ण पोखरेल नियुक्त। सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस क्याम्प चतराले भारी परिमाणमा बुधबार गाँजा बरामद। 350 केजी गाँजा बरामद। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।